ख्रिस्टियन महासङ्घको यो 13औं राष्ट्रिय भेलाका आजको यो भेलालाई सभापति गरिरहनुभएका हाम्रो सभापति सिबी दहतराज्यू अनि यहाँ उपस्थित ड्यासमा उपस्थित हुनुहुने सहअध्यक्ष, वरिष्ठ सहअध्यक्षज्यू, महासचिवज्यूहरू र अहिले यो कार्यक्रमलाई संसारभरिबाट जसरी यो प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ अनि हाम्रा सबै दाजुभाइ दिदीबहिनीहरू, यहाँ उपस्थित सम्पूर्ण पत्रकार साथीहरूलाई म जय मसीह भन्न चाहन्छु। सर्वप्रथम त म यो राष्ट्रिय ख्रिस्टियन महासङ्घको यो 13औं जुन राष्ट्रिय भेला छ यसको सफलताको लागि म शुभकामना दिन चाहन्छु र उहाँले ल्याउनु भएको जुन योजनाहरू छन्, यो 2000 आर्थिक वर्ष 2076/77/78 गरिने योजनाहरू उहाँले ल्याउनु भएको छ र यसमा सम्पूर्ण नेपाली मण्डलीहरूको प्रार्थना रहोस् र उहाँले गर्नुभएको, उहाँले जुन यो परिकल्पना गरेर ल्याउनु भएको योजनाहरू सफल होस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। यसको नारा नै छ कि धार्मिकताले राष्ट्रलाई उचाल्छ अनि धार्मिकता हुनको लागि धर्म हुन जरुरी छ र धर्म हुनको लागि हरेकले धर्म मान्नको लागि धार्मिक स्वतन्त्रता हुन जरुरी छ। धार्मिक स्वतन्त्रता बिना धर्म हुन सक्दैन र धर्म बिना धार्मिकता हुन सक्दैन। जब जब देशमा धार्मिकता बढ्दै जान्छ त्यो मुलुक विकास समृद्धि हुँदै जान्छ, हामीले देखिरहेका छौँ। त्यसले महासङ्घले जसरी नेपालमा धार्मिक स्वतन्त्रताको लागि जुन अभियान उहाँले चलाउनु भएको छ अनि यो आउने वर्षहरूमा यो अभियानलाई उहाँहरूलाई एकदमै महत्त्वपूर्ण नेपाली सम्बन्धित निकायहरूसँग, नेपाल सरकारसँग महत्त्वपूर्ण निर्णयहरू गर्न र महत्त्वपूर्ण त्यो उहाँले तयार गर्नुभएको योजनाहरू सफल हुन सकोस् भन्ने यो शुभकामना म मन्तव्य व्यक्त गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद। जय मसीह।